नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा। आज म तपाईलाई मोबाईलबाट पासपोर्ट साईजको फोटो कसरी बनाउने त्यो विषयमा सिकाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। साथीहरू, आज म तपाईलाई मोबाईलबाट पासपोर्ट साईजको फोटो बनाउने दुईवटा तरिकाहरु सिकाउने छु। सबैभन्दा पहिले तपाईलाई पहिलो तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाई यहाँ सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्चमा आइसकेपछि तपाई यहाँ भिभिड आईडी पासपोर्ट मेकर भनेर यहाँ सर्च गर्नुहोला। तपाई यहाँ भिभिड आईडी मात्र लेख्दा नि हुन्छ। यसरी आईडी लेख्नुहोला र सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईको यहाँ एउटा यस्तो vivid ID passport photo maker भन्ने एउटा यस्तो एप्लिकेसन देखाउनेछ। तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ इन्स्टल गरिसकेको हुनाले यहाँ ओपन देखाएको छ। तपाईले यसलाई इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। मैले यसलाई ओपन गर्न गइरहेको छु। यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको अगाडि यहाँ एउटा यस्तो इन्टरफेस खुल्नेछ। तपाईले यसलाई यो इन्टु लेखेको बटनमा क्लिक गरेर यसलाई क्लोज गरिदिनु होला। अब तपाईले यहाँ प्लसको यो बटनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईले अहिले फोटो खिचेर बनाउन चाहनुहुन्छ भने क्यामेरामा क्लिक गर्नुहोला र पहिले नै खिचेको फोटो छ भने तपाईले यहाँ फोटोज लेखेकोमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईको यहाँ भएका फोटोहरू खुल्नेछन्। तपाईले जुन फोटोलाई बनाउन चाहनुभएको छ त्यो फोटोमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ यसले अलिकति टाइम लिन्छ। अब यसमा युज लेखेकोमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ साइजहरू यहाँ देख्न सक्नुहुनेछ। तपाईले कुन साइजमा फोटो बनाउन चाहनुहुन्छ त्यो साइजमा तपाईले यहाँ क्लिक गर्नुहोला। मैले अहिले तपाईलाई सिकाउनको लागि यहाँ यो इन्डिया भिसा लेखेकोमा क्लिक गरेको छु। यसरी फोटोलाई क्लिक गरिसकेपछि अब तपाईले यो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ तल देखाइएको छ कलर, यो कलर अप्सनमा यहाँ कलरहरू देखाइएको छ। तपाईले यसरी कलरमा क्लिक गर्नुभयो भने यसरी कलर चेन्ज हुनेछ, ब्याकग्राउन्ड कलर। तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड कलरमा जुन कलर राम्रो लाग्छ त्यो कलर हाल्नुहोला। यसरी फोटोमा हाल्नुपर्ने कलरलाई सेलेक्ट गरेर यसरी यसले अटोमेटिक ब्याकग्राउन्ड कलर राखिदिनेछ। अब तपाईले यसमा फोटोमा तपाईले कोट प्यान्टहरू, टी-सर्टहरू राख्न चाहनुहुन्छ भने यहाँ क्लोथिङ लेखेको यो डिडेसको चिन्ह देखाएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुनेछ, यहाँ ड्रेसहरू छन्, कोट प्यान्ट, टी-सर्टहरू। तपाईलाई कुन मनपर्छ त्यसमा क्लिक गर्नुहोला। यसले पनि अलिकति यहाँ टाइम लिन्छ। यसरी क्लिक गरिसकेपछि तपाईको फोटोमा यसरी ड्रेस कोट लागेर यसरी आउनेछ। अब तपाईले कोटहरू चेन्ज गर्न सक्नु पनि हुनेछ। अब तपाईले यसरी ड्रेस हालिसकेपछि तपाईले अब यो फोटोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यहाँ माथि देखाइएको छ सेभ बटन। यो फोटो मात्रै सेभ गर्न चाहनुहुन्छ भने यो सेभ बटनमा क्लिक गर्नुहोस् र तपाईले धेरै फोटोहरू बनाउन चाहनुहुन्छ भने तपाई यो इन्डिभिजुअल सिग्नल फोटो लेखेकोमा यहाँ पेपर साइज लेखेको छ, यसमा क्लिक गर्नुहोला। अब तपाईले कुन साइजको फोटो पेपर छान्नुहुन्छ, 6 बाई 4 इन्चको छाने पनि केही फरक पर्दैन र A4 साइजको बनाए पनि केही फरक पर्दैन। मैले यहाँ अहिले A4 छानेको छु। यसरी A4 छान्नुभयो भने तपाईको A4 साइजको पेपरमा यसरी फोटोहरू सेट भएर आउनेछ। अब तपाईले यो सेट गरिसकेको फोटोलाई सेभ गर्न चाहनुहुन्छ भने पनि यहाँ माथि सेभ लेखेको बटनमा क्लिक गर्नुहोला। फेरि यहाँ डाउनलोड लेखेर आउनेछ, तपाईले यो डाउनलोडमा यसरी क्लिक गर्नुहोला। यो विज्ञापनलाई तपाईले क्लोज गर्नुहोला। अब यो फोटो तपाईको सेभ भएर तपाईको ग्यालरीमा जानेछ। यहाँ सेभ टु ग्यालरी भनेर लेखिसकेको छ। तपाईको यो फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ। अब तपाईले यसलाई क्लोज गरिदिँदा पनि हुन्छ, यसलाई टिक लगाइदिँदा पनि केही फरक पर्दैन। अब तपाई यसलाई ग्यालरीमा गएर हेर्नुहोला। यसरी ग्यालरीमा आएर हेर्नुभयो भने तपाईको पासपोर्ट साइजको फोटो A4 साइजमा यसरी सेट भएर आउनेछ। अगाडिको फोटो यो रहेको छ, यसरी फोटो सेट भएर आउनेछ। यो रहेको थियो पहिलो तरिका। अब म तपाईलाई दोस्रो तरिका सिकाउन गइरहेको छु। तपाईले यो तरिकाले चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुनेछ र कम्प्युटर ल्यापटपबाट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइल कम्प्युटरमा रहेको ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। मैले मेरो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्न गइरहेको छु। यदि तपाई पनि मोबाइलबाट गर्दै हुनुहुन्छ भने क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी ब्राउजरलाई ओपन गरिसकेपछि तपाई यहाँ माथि सर्च बारमा आउनुहोला। सर्च बारमा आइसकेपछि तपाईले यहाँ कट आउट भनेर सर्च गर्नुहोला। कट आउट प्रो लेख्नुहोला र यसलाई ओके गर्नुहोला। यसरी ओके गरिसकेपछि तपाईको अगाडि यहाँ एउटा यस्तो इन्टरफेस खुल्नेछ। तपाईले यहाँ पासपोर्ट फोटो मेकर लेखेको अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि अब तपाईले बनाउनु पर्ने आफ्नो फोटो यहाँ अपलोड इमेज लेखेको यो ठाउँमा ल्याउनु पर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईले आफ्नो फोटो यहाँ ल्याउनु पर्ने हुन्छ। तपाईले बनाउनु पर्ने फोटोलाई क्लिक गर्नुहोला र यहाँ डनमा क्लिक गर्नुहोला। अब तपाईले फोटो यसरी सिलेक्ट गरिसकेपछि यहाँ यसरी फोटो आउनेछ। त्यसको लागि तपाईले यहाँ साइज देखाइएको छ, सर्च साइज भन्ने पनि छ र एउटा यहाँ पेपर साइज भन्ने छ। तपाईले पेपर साइजमा छान्नुहोला। यहाँ 4 बाई 6 इन्च छाने पनि हुन्छ र तपाईले A4 छान्दा पनि केही फरक पर्दैन। मैले यहाँ A4 छानेको छु। यसरी क्लिक गर्नुहोला। अब तपाईले फोटोको के गर्नुपर्ने हुन्छ त, ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ र ड्रेस हाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाई यहाँ देख्न सक्नुहुनेछ कलर अप्सन। यो कलर अप्सनमा क्लिक गर्नुहोला र आफूलाई जुन कलर मनपर्छ त्यो कलरलाई फोटोको ब्याकग्राउन्डमा राख्नुहोला। यसरी क्लिक गर्नुहोला। यसरी यहाँ फोटोको ब्याकग्राउन्ड चेन्ज भएर आउनेछ। अब तपाईले फोटोमा ड्रेस लगाउनको लागि यहाँ ड्रेसको जस्तो यहाँ आइकन देखाइएको छ, तपाईले यो आइकनमा क्लिक गर्नुहोला र तपाईलाई कुन ड्रेस मनपर्छ त्यो ड्रेसमा क्लिक गर्नुहोला। यसरी एकछिन यसले टाइम लाग्नेछ। यहाँ देख्न सक्नुहुनेछ यसरी हाम्रो फोटोमा ड्रेस सेट भएर आएको छ। A4 साइजको पेपरमा यहाँ यति धेरै फोटोहरू बनेर यो पासपोर्ट साइजको फोटो बनेर आइसकेको छ। तपाईले ड्रेस चेन्ज पनि गर्न सक्नुहुनेछ र ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईले फोटोलाई सेभ गर्नको लागि तपाई यहाँ यो डन लेखेको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ ओरिजिनल फोटो यहाँ देखाइएको छ र हामीले बनाइएको फोटोलाई रिजल्टको रूपमा यहाँ यसरी देखाइएको छ।
अब तपाईले यो फोटोलाई डाउनलोड गर्नको लागि यहाँ देखाइएको छ डाउनलोड HD भन्ने यो अप्सनमा क्लिक गर्नुहोला। डाउनलोड HD लेखिसकेपछि तपाईको यहाँ माथि फाइल डाउनलोड भनेर एउटा नोटिफिकेसन पनि आइसकेको छ। यो फोटो के भइसकेको छ त अब हाम्रो ग्यालरीमा सेभ भइसकेको छ। तपाईले यसलाई अब क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि तपाई अब ग्यालरीमा जानुहोला। ग्यालरीमा आउनुभयो भने यसरी तपाईको फोटो यहाँ बनेर आइसकेको छ, देख्न सक्नुहुनेछ। पासपोर्ट साइजको फोटो मोबाइलबाट यसरी बनाउन सकिन्छ। हामीले यो ब्राउजरको माध्यमबाट कटआउट प्रोको माध्यमबाट बनाएको फोटो चाहिँ यो रहेको छ। हाम्रो यो मोबाइल एपको भिभिड आइडी पासपोर्ट मेकरको एप्लिकेसनबाट बनाएको फोटो यो रहेको छ र हाम्रो ओरिजिनल फोटो यो रहेको छ। यसरी तपाईले आफ्नो मोबाइलबाट पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुनेछ। यसरी फोटो बनाइसकेपछि अब तपाईले फोटो स्टुडियोमा गएर यो फोटोलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नछुटाउनुहोला। तपाईले केही कुराहरू बुझ्नु भएन भने कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। नबुझेका कुराहरू तपाईहरुलाई म सिकाउनेछु। अझै पनि भिडियोहरू राम्रो राम्रो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोला। तपाईहरुलाई हरेक प्रकारका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेसम्म भिडियो हेर्नुभयो तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।